घोप्टो पारेर बुटलाको जुत्ताले लातले बुक बुक हिर्काउनु पर्छ। यो देशका कार्यकारी प्रमुखमा बसेका मान्छेलाई हिर्काउनु पर्छ जनताले। घोप्टो पारेर सग्लो मान्छे पुत्ला होइन, जिउँदोलाई। कारण हेर्नुहोस् किन मैले यो भनिरहेको छु, सुन्नुहोस् कस्तो गैर जिम्मेवार भने तपाईँले।
यसरी गैर जिम्मेवार त मिल्दैन। किन गैर जिम्मेवार भएन?
म सुन्नु न, म मलाई सिकाएको तपाईँले हुँदैन भनेर भने मलाई।
एउटा मान्छेलाई जिउँदै जलाउनुपर्छ भन्ने।
कृषि सामग्री संस्थानको हाकिमलाई ल्यान्ड क्रुजर पाडो किन किनिदिया राज्यले? जसले मलको व्यवस्थापन गर्दैन, पाडो जड्नेले त गोब्र्याउनु पर्छ नि त। पाडोको काम गोब्र्याउनु पर्दैन, नत्र कब्जियत हुँदैन। अनि कब्जियत गराएर भयो भने गोब्र्याउनु पर्दैन। गोबर खोइ
पैसा छैन अरे, पैसा छैन अरे, कृषि मन्त्रीसँग पैसा छैन अरे, सुन्नु भएन?
कसले भयो? अनि त्यो ल्यान्ड क्रुजर पाडो चाहिँ कहाँबाट आएको? कहाँ बेचिएको भने बेचिएको भन्नु न, शुद्ध शब्द बोल्नु। कहाँ बेचिया भारतले? बेचेको हो नि,
ए यो लिम्पिया धुरादेखि कालापानीसम्मको भूभाग बेचेको हो, कसले बेचेको?
बेचेको हो नि।
कसले बेचेको?
त्यही पैसाले कुटी गाउँ बालकोटा पर्छ, त्यो लिपुलेख नारायण डाँडा पर्छ भनेर कतिचोटि भन्ने मैले। त्यसैलाई घातमाथि प्रतिघात। अनि त्यो कार्यकारी प्रमुख भने घोप्टो पारेर लातले हान्नु पर्दैन। कसलाई सिकाएको तपाईँले हुँदैन भनेर भने मलाई। तिमीहरू कहिले सुध्रिन्छौ है केटा हो? बुद्धि छैन, कम्तीमा कुकुर जतिको इमान्दार त बन। जेल हालाउनु त मुद्दा हालौँ भनौँ भने प्रमाण छैन। बाँकी यति हो, यिनीहरू महाकाली बेचे पछाडि लक्ष्मीको होटलमा आएर मासु चिउरा खान थाले होइन। अरू केही गर्नुपर्ने दुर्गा प्रसादले गएर सोध्नुहोस् न, ओलीलाई कति गर्नुभयो? खुलेआम भनेको छ त मैले सम्वर्धन लिन निम्ति कति गरेँ गरेँ। मलाई 10 करोड दिने भए के गरौँ, खाउँ कि नखाउँ भनेर म सोध्छु कि तपाईँलाई छुटाइदेऊ मुक्तिनाथलाई पनि। आए अझै भन, उसले यसरी हात मिलाउनु गयो, ब्ल्याङ्गै हिर्काइदियो केटाले। अर्का आएर गोठालो बसेका मान्छे प्रधानमन्त्री भयो, खपिसक्नु छैन, चोइसक्नु छैन। चुनाव जितेर गए पछाडि एनसेल काण्ड मचाएर लिएर गएर कम्बोडिया पैसा पुऱ्याउँछ।
न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हरेक चिजमा नेपालमाथिको हस्तक्षेप, Buddha was born in India भन्नेदेखि लिएर अहिले फेरि सीताको जन्मभूमि बिहार हो भनेर भन्नुपर्ने आवश्यकता किन? त्यो पनि भारतीय गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले। त्यो भनेको नेपालमाथिको हेपा प्रवृत्ति होइन।
हो, एउटा त्यो हेपा हो।
मन्दिर तपाईँले पनि घरमा बनाउनुहोस्, म पनि बनाउँछु, फरक पर्दैन।
नेपाललाई सुन्नुहोस् न, नेपाल हो, नेपाललाई अर्को कुरो, नेपाललाई पनि के अब अखण्ड भारत भनेर, अखण्ड भारत अथवा भारतवर्ष भनेर नक्सा बनाए हो। त्यसमा पुरै नेपाल पनि खाएन, आधी नेपाल खाएर लिएर गएर तराई मात्रै खाएर बनाएको छ। भारतको यो हेपाई प्रवृत्ति हो होइन। भारतवर्ष भन्नलाई कहाँदेखि सुरु हुन्छ? चारवटा नदी चारै दिशाबाट निस्किया छन् कैलाश मानस सरोवरबाट। त्यसबाट सिन्चित एरिया जति सम्पूर्ण र त्यसको आसपाससम्म भारतवर्ष हो। हिजोको भारतवर्ष भनेको होइन, पाण्डव र कौरवहरूसँगको युद्ध हुँदाखेरिको कान्दाहार भनिन्छ अहिले। गान्धार भनेको त अफगानिस्तानमा पर्छ। गान्धारीको माइती त्यहाँ हो। अहिलेको जुन कान्दाहार भनिन्छ त्यो गान्धार अफगानिस्तान अहिलेको हो।
अहिलेको अफगानिस्तान भन्नुहोस् न।
तपाईँ इन्डोनेसियामा सबैभन्दा ठुलो विष्णुको मन्दिर छ हो, छ नि होइन।
छ।
भने पछाडि भारतवर्ष भनेरै अखण्ड भारतवर्ष भनेर निकालेको थियो भनेदेखि कैलाश छुटाउन पाइन्थ्यो? छुटाइदियो मुक्तिनाथलाई पनि हो। तराई मात्रै हालेर लिएर गएको नि लुड्याएर, त्यो बुद्ध जन्मिया ठाउँलाई लुम्बिनीलाई शुद्ध भित्र छार्ने गरी मात्रै पारेर लिएर गएको हो नि। त्यो हस्तक्षेप हो, राजनैतिक रूपमा हस्तक्षेप गरे। अनि अमेरिकामा गएर बोल्दाखेरि जिस देश में बुद्ध धर्म का अनुयायी सिद्धार्थ गौतम बुद्ध ने जहाँ बुद्धत्व प्राप्त किया उस देश के प्रधानमन्त्री मैं बोल रहा हूँ, मोदीले भने। तपाईँले न्यु खोज्न गयो भनेदेखि गया त बुद्धमा कहाँ पर्छ? हिन्दुस्तानमा होइन। फिर्ता गयो सुगौली सन्धिले खाइहाल्यो। पृथ्वीनारायण शाहले त गए पनि त हाम्रै बनाइदिएको थियो त नि, अब त एकीकरण गरेको थियो नि होइन, त्यसलाई बनाइदियो। अनि भन्दाखेरि बुद्धत्व प्राप्त गरे त गएमा हो नि त भन्नु थाले। बुद्ध जन्मिया पो नेपालमा, हामीसँग गएको पर्दा। तर सुन्दाखेरि के सुनाए? बुद्ध वा हो, इन्डियाको नेपालमा पर्छ भनेर सहरमा त कहाँ पर्छ भन्दाखेरि धेरैवटा पुस्तकमा इन्डियाको नेपालमा भनेर लेखिया छ हो। अनि नेपाल आउँदै गर्दाखेरि पोस्टरै पोस्टर देखि भने पछाडि माधुरी दीक्षितले तपाईँलाई नेपाल कस्तो लाग्छ भनेर 51 सालमा सोद्धाखेरि it's a part of Nepal भनेर भनिदिनाले हाम्रा केटाहरूले अक्षय कुमारलाई त मेरो साथीले मुखियाएको अक्षय कुमारलाई सरी भन्न गएको, हाय अक्षय भन, उसले यसरी हात मिलाउनु गयो, ब्ल्याङ्गै हिर्काइदियो केटाले।
माधुरी दीक्षितले ओर्लिने बित्तिकै त्यसो भने पछाडि उसले स्पष्टीकरण के दियो भने म ओर्लेर हेर्दाखेरि सबै पोस्टरहरू फिल्मका इन्डियाका पोस्टरहरू देखेँ मैले फिल्मका, त्यसकारण यो पनि इन्डिया नै हो कि जस्तो लाग्यो मलाई, मलाई ज्ञान कम थियो भनेर उसले पछाडि एक्सक्युज गरिन्, होइन सरी गर्यो। कार्यक्रमको लागि लिएर आएको थियो नि त यहाँ, होइन भने यी सबै कुराहरू प्लानमा शक्ति हुँदै गए पछाडि एक त गुलाम ठुलो भए पछाडि खपिसक्ने हुँदैन, त्यो भारतलाई भन्नु पर्दैन, मेरै देशमा छ। अर्का अर्का गोठालो बसेका मान्छे प्रधानमन्त्री भयो, खपिसक्नु छैन, चोइसक्नु छैन, होइन। हिजो जुन दुःख दिएर
सिधै भन्नुहोस् न, त्यसो भए केपी ओली जुन ठाउँबाट प्रधानमन्त्रीको कुर्सीसम्म पुगे, आज केपी ओलीको भुइँमा खुट्टो छैन।
छैन, त्यो धरातल बिर्सिया होइन, हिजो कति दुःख दियो त्यो पञ्चायतले भनेर, पञ्चायत खराब थियो भनेर त्यही गफ सुनेर दुःख दिया सुनेर नेपाली जनता कम्युनिस्ट बने होइन। ओलीलाई दिएको दुःख सुठानीमा लिएर गएर मारेका होइन व्यक्तिहरू, अनि त्यस पछाडि लिएर गएर एकेराजहरूलाई मारेको, अनि के अरे हाम्रो ओखलढुङ्गा काण्ड छ नि हाम्रा, अनि पिस्कर काण्ड छ। यी काण्डहरूलाई देखाएर यसरी पञ्चायतले मान्छेहरूलाई यसरी मारो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो भने पछाडि त्यसले त्यो पीडा दियो भनेर त्यो पीडा जनताले सुनेर अनि त्यो पीडाका विरुद्ध उठेका ठाउँमा यिनलाई साथ दिए होइन। आज आएर अर्कोले तिमीहरूले भ्रष्टाचार गर्यो भन्दाखेरि त्यसमाथि प्रतिशोध लिन्छ। हिजो बोल्न पाइएन भनेको छ, अहिले बोलेका मान्छे लिएर गएर थुन्छ। हिजो विदेशमा सम्पत्ति थुने लिएर गएर पम्फादेवीले राखी, त्यो पैसा लिएर आयो भने देशको विकास कति चाँडो हुन्छ भनेर गफ दिएर चुनावमा चुनाव जितेर जान्छ। चुनाव जितेर गए पछाडि एनसेल काण्ड मचाएर लिएर गएर कम्बोडिया पैसा पुऱ्याउँछ। अनि यो देशबाट हिजोका चप्पलेहरू गाडी चढेर लिएर हिँडेर गएर चिया खाजा क्याफे हाउसहरूमा 500 रुपियाँ कपको कफी खाने भए, 300 रुपियाँ कोठामा बसेर पढेको केटोले 500 रुपियाँ कपको कफी खानु पऱ्यो किन?
हैसियत बढ्यो, हैसियत बढ्यो।
हैसियत। अनि मल नदिनेले ल्यान्ड क्रुजर पाडो किन चढेर हिँड्या? कृषि सामग्री संस्थानको हाकिमलाई ल्यान्ड क्रुजर पाडो किन किनिदिया राज्यले? जसले मलको व्यवस्थापन गर्दैन, पाडो चढ्नेले त गोब्र्याउनु पर्छ नि त, पाडोको काम गोब्र्याउनु पर्दैन, नत्र कब्जियत हुँदैन। अनि कब्जियत गराएर भयो भने गोब्र्याउनु पर्दैन, गोबर खोइ
पैसा छैन अरे, पैसा छैन अरे, कृषि मन्त्रीसँग पैसा छैन अरे, सुन्नुभयो?
कसले भयो? अनि त्यो ल्यान्ड क्रुजर पाडो चाहिँ कहाँबाट आएको चढ्नलाई? त्यसलाई हाल्ने खर्च चाहिँ कहाँबाट आयो? के को पैसा छैन? अहिले सबै किसानका मलाई भन्नुहोस्, पैसा छैन रे, मल छैन रे, घोप्टो पारेर मैले त्यतिकै मुख छोडेँ होइन, घोप्टो पारेर बुटलाको जुत्ताले लात्ताले बुक बुक हिर्काउनु पर्छ। यो देशका कार्यकारी प्रमुखमा बसेका मान्छेलाई हिर्काउनु पर्छ जनताले। घोप्टो पारेर सग्लो मान्छे पुत्ला होइन, जिउँदोलाई। कारण हेर्नुहोस् किन मैले यो भनिरहेको छु, सुन्नुहोस् कस्तो गैर जिम्मेवार भने तपाईँले।
यसरी गैर जिम्मेवार सकिन्छ किन गैर जिम्मेवार भएन?
म सुन्नु न, म जलाएको होइन भने घोप्टो पारेर लात्ताले हान्नुपर्छ भनेको छु मैले।
एउटा मान्छेलाई जिउँदै जलाउनुपर्छ भन्ने सम्म भन्ने, अनि देशको शीर्षस्थ स्थानमा बसेको राजकाजको जिम्मा लिएको नेतालाई
किन हो? मेरो कार्यकारी प्रमुखलाई नै हो मैले भनेको। किन भन्नुहोस् न पहिला, भनौँ किन भनेर। यो देशमा म तपाईँलाई सबै किसान कहाँ लिएर गएर देखाइदिन्छु। अहिले जम्मैको खेतमा मल हालेको छ, धान कालो कालै छ, मल नपाएको भए कालो हुन्थ्यो। मकैका बोटहरू जम्मै कालै छन्, हेर्नुहोस् छन्। तपाईँको सहकारी संस्थाबाट मल बाँड्दै गरेको छ, किसानले जम्मा 10 किलो मात्रै पाउँछ, 10 किलो, 5 जनालाई एक बोरा, 50 किलोको प्याकेट हुन्छ हो, 2 जनालाई एक बोरा भनेर बाँडेको छ। अब मलाई भन्नुहोस्, मैले घोप्टो पारेर लाताले हान्नुपर्छ भन्ने कारण शब्द के को लागि भने नि, त्यो जनताले थिएन भने मल बारी पहेँलो हुन्थ्यो क्या किन? ब्ल्याकमा बेच्दाखेरि चाहिँ पाउने अनि सरकारले दिने नपाउने मल त्यही
तस्करी गर्न पाउने, नागरिकलाई दिन नपाउने भन्न खोजेको।
हो कि होइन भन्नु न। त्यो कालोबजारी गर्नलाई दिन पाउने छ, अनि त्यो किसानले आफैले चाहिँ हाल्न नपाउने, अनि त्यही किसानबाट निर्वाचित त्यही किसानको कार्यकारी प्रमुख होइन ऊ, अनि त्यो किसानलाई उसै त बेलामा मल बिउ नपाएर समयमा मौसमले शुद्ध साथ दिएर नदिएर रोप्न पाएको छैन। त्यसमाथि शास्ति, एक त भारी बोक्न पर्ने, कोदालो खन्न पर्ने, घाममा जोत्न पर्ने त्यो किसानले, अझ लाइन बस्न जान पर्ने त्यही किसानले। तराईमा त कति डिग्रीको 42 डिग्री पुग्छ होइन, लाइन बस्न पर्ने त्यही किसानले। त्यसैले हाल्या भोटबाट त्यसैले तिरेको करबाट होइन चोखो कमाइ खाएको त काहीँ कतै केही नगरिकन उमारेर फलाएर गरे त त्यो किसानले हो नि त। सबैभन्दा पसिना खाने त किसानको हो नि त। व्यापारीले त जनतासँग उठाउने हो, आफ्नो भाग राखेर के सरकारलाई छुट, आफूले खानुसम्म खाएर रहेको सरकारलाई दिने हो व्यापारीले।
नियमअनुसार तिर्नुपर्ने राजस्व तिर्दिनु,
कर्मचारीले गएर खटाइदिए काम गर्ने, नभए भोलि आइज भन्ने, महिना मरे पछाडि तलब थाप्ने हो। सांसदले गफ दिने, तलब लिने, जिब्रो पड्काउने, भत्ता पड्काउने, हाजिर गर्ने, टाप गर्ने, आटा गर्ने, होइन त्यो काम गर्ने, उसको जीवन चल्ने गरी गाडी घोडा तेल नुन मट्टी तेल पाहुना पाछा सबै सुसारे, अनि ट्याक्सी भाडा, औषधि उपचार, विदेश भ्रमण भए जम्मै ती फटालाई अन्ततोगतो सबैभन्दा जम्मैको तिर्ने त को?
सुसारे।
किसान। त्यसैलाई घातमाथि प्रतिघात। अनि त्यो कार्यकारी प्रमुख भने घोप्टो पारेर लातले हान्नु पर्दैन? कसलाई सिकाएको तपाईँले हुँदैन भनेर भने मलाई? ए होइन, म गएर हिर्काउने होइन नि, म गएर घोप्टो पारेर हिर्काउने होइन नि।
होइन, म त सोझो मान्छे, सोझो कुरा गरेको नि। नियमअनुसार जिम्मेवार पदमा बसेको, राज्यको जिम्मेवार पदमा बसेको मान्छेलाई त्यो दुर्व्यवहार गर्न त हुँदैन भन्ने मान्यता हो।
यो मुखले दुर्व्यवहार दियो। अब मैले मेरो कार्यकारी प्रमुखलाई घोप्टो पारेर लाताले हान्नुपर्छ भन्ने दुर्व्यवहार कि किसानको छोरालाई 38 डिग्रीमा लाइन राखेर 6 घन्टा पछाडि पालो आएर 10 किलो मल बिघा जग्गामा हाल्नलाई धुप हाल्न दिए, त्यो चाहिँ के नि? त्यो लाताले हाने जति मात्रै छ पीडा, लाताले हाने जति मात्रै पीडा छ त्यहाँ। भन्नुहोस् मलाई एकचोटि, एक दिन खटेर हेर्नुहोस् तपाईँ,
त्यो त ठिक छ, म स्वीकार्छु। त्यो त्यति गरेर लिएर आएको मल हालेर गरेको उत्पादन पनि राम्रोसँग बजारमा बेच्न पाइँदैन
बजारमा बेच्न पाइन्छ। अनि मैले अनि यसको म्यानेजमेन्ट गर्नुपर्ने कसले कसले
त्यही पदमा बस्नेले।
पठाएको होइन,
त्यसो भए तपाईँको भनाइअनुसार नेताको दरिद्र चरित्रको परिणाम भनेको भारतीय हेपाई हो भन्ने
जनताको प्रतिनिधि। अनि हो भारतले हेप्नुको कारण यिनले आफ्नालाई गरेको व्यवहार र यिनको मती होइन। तिमीहरू कहिले सुध्रिन्छौ है केटा हो, बुद्धि छैन, कम्तीमा कुकुर जतिको इमान्दार त बन, अर्थ त त्यो हो नि। तालिम प्राप्तै कुकुर किन्न गए पनि 3 लाख दरले किनेर 15वटा कुकुरको 45 लाख त आउँछ होला नि त। त्यो त 45 लाखमा त एउटा क्यासिनोको स्वीकृति दिन्छु भनौँ भने केटाले लिएर आएर दिइहाल्छ नि यार 45 लाख। यो मसँग अस्ति मात्रै एउटा टिकटक भेटिन्छ जुन जापान सरकारसँग 32 अरब रुपियाँ लिएर कोटेश्वर फ्लाइओभर र अन्डरपासको लागि जापान सरकारले दिने 32 अरब रुपियाँ पैसा स्वीकार्ने निर्णय गर्यो। त्यस पछाडि एकजना हाम्रो ठेकदारले, होइन मैले नाम छैन टिकटकमा आएको हुनाले मैले नामसहित हेर्न पाएन, ठेकदारले के भन्यो, ए बाबा मलाई 5 अरब रुपियाँ पैसा देऊ न, म त्यहाँको फ्लाइओभर त भने जस्तो म बनाइदिन्छु होइन, 50 करोड रुपियाँ पैसा तिमीहरूको कुन पार्टीलाई हो नगदै लिएर आएर म पार्टीलाई दिन्छु, रसिदै काटेर दिइदिन्छु चन्दा, 50 करोड म कमाउँछु, 4मा म सिद्ध्याउँछु काम भनिरहेछ नि त। अब भन्नुहोस् मलाई, त्यसो भनेर हाम्रो ठेकेदारले भन्दै गर्दा हाम्रा नेताहरू त्यो 22 अरबै स्वीकार्छन्, त्यसैमा हाल्छु भनेर लिएर जान्छन् विकास निर्माणमा। भनेपछि आफूलाई कमिसन कहाँबाट आउँछ? राष्ट्रलाई ऋण बोकाएर, राज्यलाई ऋण बोकाएर, अनि त्यस पछाडि गएर त्यसमा कमिसन खाएर, काम विदेशीलाई दिएर, अनि जनतासँग उठेको कर आफू मोज मस्ती गर्छन् भने यिनलाई अब गएर कुट्छु भनौँ भनेदेखि एक्सेस छैन, जेल हालौँ त मुद्दा हालौँ भनौँ भने प्रमाण छैन, प्रमाणसहित गए कर्मचारी मात्रै पस्छ, नेता पाइने ठाउँ छैन हो। अनि जम्मै कार्यकर्ता आएर यसलाई थर्काएर निकाल्नु त भनौँ भने कार्यकर्ता उनीहरूसँग धेर छ होइन। चुनाव जितेर गएर उहीँ गएर भेट्छु नि भन्दाखेरि 100 भोट आउँदैन। अब यही भएको मुखले नकुटे कसले कुट्ने, केले कुट्ने,
मुखैले कुटेको भयो
बाँकी यति हो। ल भन्नुहोस्, मैले त्यत्तिकै उसले भनेको होइन क्या, रिसले भनेको होइन, स्थितिले भनेको मैले।
भनेपछि तपाईँको भनाइ र नेपाली राजनीतिको चरित्र हेर्ने हो भने
अनि तपाईँको
तपाईँ एउटा निष्कर्षमा पुग्नु भएको हो। त्यसो भए न नेपालको यो मिचिएको भनिएको भूमि फिर्ता आउँछ,
कहाँ बेचिएको भने बेचिएको भन्नु न, शुद्ध शब्द बोल्नु। कहाँ बेचिया भारतले? बेचेको हो नि,
ए यो लिम्पिया धुरादेखि कालापानीसम्मको भूभाग बेचेको हो? कसले बेचेको?
बेचेको हो नि।
कसले बेचेको?
त्यही पैसाले कुटी गाउँ बालकोटा पर्छ, त्यो लिपुलेख नारायण डाँडा पर्छ भनेर कतिचोटि भन्ने मैले। 2052 साल 53 सालको 52 सालको शेरबहादुरको प्रधानमन्त्री भएपछि महाकाली सन्धि गर्न जाँदा टनकपुर सन्धि गरेर आएको सम्झौता भनेर आएको थियो गिरिजा प्रसाद कोइराला। त्यसकै केसले विवादित भयो, काङ्ग्रेस सरकार ढल्यो, मध्यावधि भयो। मनमोहनको सरकार हुँदै ढलोपछि मनमोहनको सरकार पछाडि ढल्यो। त्यो ढले पछाडि शेरबहादुर प्रधानमन्त्री बन्यो। प्रधानमन्त्री बनिसके पछाडि महाकाली सन्धि गरियो। महाकाली सन्धि गर्ने बेला 54 सालमा पार्टी फुटेको, त्यही 54 सालकै पेरिफेरी भन्नुपर्छ। यो लिएर गएर 52देखि कुरो उठाएको। त्यस पछाडि टनकपुरलाई संयुक्त एकीकृत महाकाली सन्धि भनेर भनियो। महाकालीबाट 1 खरब 20 अरब बराबरको वार्षिक रोयल्टी आउने, 5 वर्षभित्र बिजुली शुद्ध निकाल्ने भनेर जनतालाई भनियो। त्यसपछि राप्रपाको पशुपति शमशेर, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, प्रधानमन्त्री भएको तत्कालीन प्रधानमन्त्री व्हाइटबडी देउबा र होइन विपक्षी दलको नेता सीतामढी नेपाल र सीतामढी नेपालकोलाई हो झ्याप्पै छोपेर कमिसनसहित बुझ्ने गरी पछि लागेको नेता खड्गप्रसाद गिरी, यी सब मिलेर माले फुट्यो। सिपी मैनाली बाहिर छन्, राधाकृष्णलाई सोध्नुहोस्, ट्याक्सी चढ्ने हैसियत र मासु चिउरा खाने हैसियत खड्गप्रसाद गिरीको महाकाली बेचे पछाडि उल्टो कार्यकर्तालाई 2-5 हजार दिने सुद्धा हैसियत बढो। अहिले भने होइन, पहिले भनेको अहिले आर्काइभमा खोजेर भेटिन्छ। राधाकृष्णको अन्तर्वार्तामा प्रष्ट रूपमा तपाईँले प्रष्ट भने भेटिन्छ र तपाईँले मैले पनि देख्या हो। जबकि यी बतासे भट्टराईहरू होइन, यो हाम्रो घनश्याम भूषालहरू, रामकुमारी झाँक्रीहरू होइन, यी सबै के खान्थे? जनवादी खाजा भनेर दालमोट, नटराज दालमोट, तराई टाइचन चिउरा गरम गरम खाने मान्छे। यिनीहरू महाकाली बेचे पछाडि लक्ष्मीको होटलमा आएर मासु चिउरा खान थाले होइन। यिनको हालत त्यो थियो, यिनको हालत त्यो थियो। खड्गप्रसाद गिरीको हालत साथीभाइ कहाँ गएर बस्ने र भेट्ने थियो। अनि सुकिलो लुगा लाउन, कार चढेर हिँड्न र त्यस पछाडि गएर बालकोटा घडेर किन्न। बालकोटा नि पहिला किने होइन, महाकाली बेचेपछि गएर हेर्नु न तपाईँ, भक्तपुर जिल्ला अदालतमा हिस्ट्री हेर्न जानुहोस्। हिस्ट्री जग्गाको हिस्ट्री गयो भनेदेखि दिव्येश्वरी गाउँपालिका के गाउँपालिका हो त्यतिखेर गाविस, दिव्य नगरपालिका भक्तपुर नगरपालिका थियो, मध्यपुर अलिक पछाडि नगरपालिका भएको, मध्यपुर नगरपालिका नहुँदा गाविस थियो दिव्येश्वरी गाविसमा।
गाविस।
खड्गप्रसाद गिरीले घडेरी किने, त्यो घडेरी बेचे पछाडि अलिक फराकिलो होइन कुटीगाउँ, बालकोटको अहिलेको कुटीगाउँ, त्यस पछाडि गएर लिएको। अब यो शब्दहरू मैले आरोप लगायो, जे पाए त्यही भनो, ओलीलाई गाली गरेर नभन्नुहोस् न। राधाकृष्ण मैनालीले भनेको यही कानले सुनेको होइन, रेकर्ड गरेर राखिदिएको छ, चाहेमा तपाईँले भोलि बिहान सुन्न सक्नुहुन्छ। मैले अहिले आरोप लगाएको कति कुरालाई लगाएको खोजेर अहिले हेर्न पाइयो, कुन कुन प्रसङ्गमा भन्यो त्यो पनि पत्ता लाग्छ छ नि, यो जम्मै छ। अनि त्यहाँ गएको त्यस पछाडिको हिँडाइ बसाइ सबै देख्नु भएको छ नि, खर्च गराई गाडी, एउटा अधिवेशन गर्दाखेरिको खर्च हेर्नुहोस्, अनि सङ्गत हेर्नुहोस्, यम अधिकारी, मिन गुरुङ, दीपक मल्होत्रा, मान्छे बिचौलियाहरूमा हेलिकप्टर अरू केही गर्नुपर्ने, दुर्गा प्रसादले गएर सोध्नुहोस् न ओलीलाई कति गर्नुभयो, खुलेआम भनेको छ त मैले सम्वर्धन लिन निम्ति कति गरेँ गरेँ। पूर्वाञ्चल आउँदाखेरि मेरो गाडी छोडिदिएँ, मैले पूर्वाञ्चलसँग आउनलाई मेरो गाडी छोडिदिएँ, घन्टाको 90,000का दरले हेलिकप्टर रिजर्भ गराएर मान्छे लिएर गएर मान्छे गाउँ गाउँ गएर सहयोग गरे मान्छेलाई एमाले बनाई, गम गम पैसा खाने सम्वर्धन नदिने, बाध्य भएर मैले अहिले यो आन्दोलन आउनु पर्यो भने हो कि होइन?
तेल लाउने बाहेक सबै काम गरेँ भन्नुभयो।
छ कि छैन? भएको हो कि होइन? फेरि भएको पनि हो नि त। 72 सालमा एलओई दिया छ।
अब त्यही भएर त दुर्गा प्रसादले फेरि अब पार्टी खोलेर यिनीहरूले त लुटे लुटे म पनि लुट्नुपर्छ भनेर अगाडि बढ्यो भन्ने आरोप लगाइरहेको छ नि त।
सुन्नु सुन्नु पाउनु पाउनु सुन्नु सुन्नु न, एलओई गरे, अनि त्यस पछाडि गएर सम्वर्धन दिए, बनाए, बिल्डिङ बनाउँदा बनाउँदै हो, बनाउँदा भन्दा खण्डहर बनाइदिए होइन यिनीहरूले, सम्पत्ति खण्डहर बनाइदिने, ऋण बोकाइदिने, हेलिकप्टर आफू चढ्दिने, यस्ता फटालाई अनि भन्ने के? यो मैले सुनेर देखेर जाने हो, सुनेर जाने
दुर्गा प्रसाईमाथि बोलेको थिति नभएको मान्छे भनेर आरोप पनि लागिरहेछ।
होइन। जे पनि भन्छ उसलाई खुरु खुरु काम गर्ने दियो भएदेखि अहिलेसम्म तपाईँले मैले नचिनिकन बिएनसी हस्पिटल चलेर बस्थ्यो। आजको डेटा तपाईँलाई भन्नुहोस्, अहिले यहाँ पहेँला गाडीहरू गुडाएर हिँडेका छन् होइन, शिक्षामा भन्छु, दुर्गा प्रसाईले पनि शिक्षाकै ल्यायो हो, उसले त विद्यार्थी पढाउनलाई शिक्षाको अन्तर्गतबाटै ल्याए त हो नि। हस्पिटल सहित चाहिने भएको हुनाले स्वास्थ्य र शिक्षा कनेक्टिभ गर्न कनेक्टिभ हो नि त उसको। विद्यार्थी पढाउने पैसाको लागि इन्स्टिट्युट चाहियो हो नि त। हस्पिटल त उसले खोलाएको छ, लागेको खर्च लिन्छ, व्यापार गर्छन्, केही फरक परेन। त्यो दुईवटा लिँदै गर्दाखेरि अब मलाई भन्नुहोस् त, 25 वर्ष पछाडि गुठीमा जाने राज्यलाई दिनुपर्ने हो। अहिले पनि हिजो अहिले प्याप्सनले गाली गरेर कराइरहेको छ, गुठीमा जा जग्गा लिएर गएर लगानी गरे मान्छेले लास्टमा राज्यलाई छोड्न पर्ने भएपछि दुईटा कुरा हुन्छ, कि जनता मार्यो कि त्यो व्यवसाय मार्यो। अब मलाई भन्नुहोस्, प्राइभेट विद्यालयको शिक्षा ऐन अन्तर्गत लिएर आएर यिनीहरूले राखिदिए, प्राइभेट विद्यालयहरूलाई गुठीमा जानु, तिमीहरूले विद्यालय चलाउन्जेलसम्म विद्यालय चल्ने, विद्यालय बन्द भएका दिन त्यो सम्पत्ति राज्यको हुने भनिदियो भने, गिरिबन्धुको चिया टी स्टेटको जस्तो राज्यको हुने भनेर भनिदियो भने, 4 वर्ष 5 वर्ष पछाडि हामीहरू जस्ता व्यक्तिहरूलाई जनताले झुक्क्याएर सदना पुर्याइदिए, हामीले हो सार्वजनिक शिक्षालाई पाउनु अहिले पाउनुहोस्, म भनिसक्छु, पहिला म भन्छु त्यस पछाडि भन्नुहोस् न।
तपाईँहरू जस्ता व्यक्ति सदनमा गए के हुन्छ म बताउँछु है, फेरि म बताउँछु।
होइन, म भइसकेको छैन नि त, भइसकेको छैन नि, यसलाई त्यस्तो गर्नु नि त।
मैले देखेको छु नि त कस्ता कस्ता गएका छन् भन्ने,
त्यो सुन्नुहोस्, अनि त्यो बनाइसके पछाडि सार्वजनिक शिक्षालाई एकदम फिट एन्ड फाइन बनाइदियो भनेदेखि प्राइभेटमा पैसा तिरेर त बस्दैन जनता छोरो, स्कुल बन्द भयो, साउ उठाएको नि छैन, लगानी गरेको पैसा नि छैन, भएको सम्पत्ति पनि राज्यको हुने भयो। एउटा मान्छेले झुन्डेर मर्नुपर्ने दिन आउँछ कि आउँदैन? राज्यले भविष्य हेर्नुपर्छ कि पर्दैन? मैले भन्न खोजेको म जस्तो म जानु पर्दैन, म जतिको मान्छे पनि अहिले बोल्दाखेरिको म भनी फेरि ठाउँ पाएर गम पारे पछाडिको म भनिनँ, तपाईँले सोध्नु खोजेको थिएँ होइन, ठाउँ पाएर गम पारे पछाडिको म भनिनँ, यतिखेरको म जस्तो मान्छे, त्यस्तै मान्छे सत्ता पुगेर उही बालन लेखा साँच्चीकै मान्छे सधैँ नै मान्छे गइदियो भने र सार्वजनिक शिक्षा सुधारिदियो भने, सार्वजनिक स्वास्थ्य सुधारिदियो भनेदेखि त्यो दिन बिएनसी हस्पिटल डुबमा कोही मान्छे जान्छ उपचार गर्न?
त्यसैले त भन्दैछु म,
उपचार गर्न नि गएन, पढाउन नि गएन। त्यो दिन 600 करोडको साउ ब्याज कसरी चलाउँछ दुर्गा प्रसाईले? डुब्नुपर्छ पर्दैन? अब अहिले डबल उठाउँदै लिएर गयो, डबल उठाए माफिया, सिङ्गल उठाए कुन दिन डुब्ने हो ठेगान छैन। यस्तो हुँदैन नि। तेरो जग्गा तैसँग रहन्छ, भोलि बिहान त डुब्न लागिस् भनेदेखि राज्यले तँलाई सब्सिडी दिएर चलाएर लिएर जान्छ, होइन भने राज्यले तँसँग लिइदिन्छ, तैँले मर्नु पर्दैन। भनेपछि पो मैले अहिले भने नि, शिक्षाको लागि पैसा हामीले तिरेको करबाट छुट्याइदिए, स्वास्थ्यको लागि छुट्याइदिए, बुढेसकालको पेन्सनको लागि छुट्याइदिए। म 61 पुगे पछाडि मेरो महिनाको 30,000 रुपियाँ तलब आउँछ भने म बुढेसकालमा के खाउँला भनेर अहिले भएको पैसा जोगाएर बस्छु। अनि मेरा घरमा 4 लाख रुपियाँ पैसा खाता राखे राखे गरेर म बस्छु।
लगानी गर्नु।
हस्पिटल जाने बित्तिकै उपचार गर्नलाई पैसा चाहिँदैन भनौँ भनेदेखि मैले घरमा 4 लाख राख्नुपर्छ। मैले कमाउने लोभ छ भने, होइन, लोभ छ भने लगानीमा लगानी गर्छु थप कमाउनुलाई, होइन। यस्तै केस पाएँ अब के काम भन्यो भनेदेखि जान्छु पोखरा घुम्नलाई। म घुम्न गए पछाडि लज चल्ला त्यहाँ, होटल चल्ला त्यहाँ, जाने आउने गाडी भाडा चल्ला त्यहाँ, प्लेनले टिकट बेच्ला त्यहाँ। राज्यलाई त सर्कुलेसन हुन्छ, ट्याक्स जति घुम्यो त्यति हुन्छ, राज्यको कमाइ पनि हुन्छ, मलाई पनि तनाव छैन।
ठिक छ, तपाईँका कुरा मिठा, तपाईँका कुरा एकदम मिठो छ, मान्छेलाई सुन्न मजा आयो।
त्यसरी पो बनाउने हो त, होइन? यही नियम लागू गरिदिउँ न।
तर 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 अब म आउँछु नि त फेरि।
सुन्नु, अब म तपाईँलाई अहिले एउटा अब यति जोडिदिन्छु यहाँ। तपाईँले भने जस्तो यो 500 र 1000 नोट हटाइदिए, सिङ्गल एकाउन्ट बनाइदिए, फेरि सत्ता पुगे पछाडि घुस खान नपर्ने अथवा नसक्ने व्यवस्था मिलाइदिया हो। तिम्रो यिनै डाकाहरूले गरिदिउँ न। अनि दुर्गाले पार्टी खोलेर बहुमत लिएर आएर खान्छ चाहिँ के? बोधराज नेउपानेलाई 500 र 1000 नोट हट्ने, सिङ्गल खाता बन्ने, अनि पैसा तपाईँका खाता हालेर मैले घुस खाएँ भने पनि तपाईँले स्रोत देखाउनु पर्ने, तपाईँले स्रोत नदेखाइकन मेरो घुस समाइदिए बापत तपाईँले पनि जेल जानुपर्ने हो भनेदेखि मेरो घुस तपाईँले समाइदिनुहुन्छ। त्यस्तो सिस्टम राखिदियो भनेदेखि डाइरेक्ट मलाई दिन नमिल्ने, वरिपरिकोले खाए त्यही जेल जाने भएपछि स्रोत खोल्न पर्ने अवस्था हरेक दिनको ट्रान्जेक्सनलाई ट्रान्सपरेन्सी बनाइदियो भने अनि म सत्तामा गएर होइन काम गरेँ दोहोऱ्याएर जित्छ, काम नगरेदेखि त सुको नकमाइकन त्यही तलब खाएर निक्लेर हिँड्नुपर्छ। त्यसमाथि बोधराज नेउपाने त राइट टु रिकलको पक्षधर हो, बोल्ने नगर्नेलाई किन छोड्ने
ठिक छ, तपाईँ नगए पनि तपाईँ जस्तै केही व्यक्तिहरू हामीले गर्छौँ भनेर संसदमा गएको हो, स्वीकार्नुहुन्छ नि?
हो?
स्वीकार्नुहुन्छ।
हो
अब म भन्छु, उदाहरण दिन्छु। संसदमा देख्दै थिएँ राजसभाका नेताहरू सभामुखको बारेमा कराउँदै हुनुहुन्थ्यो, सरकारले अब सभामुखलाई हटाउने हो कि अभियोगै लाउने हो कि भन्ने खालको स्थिति पनि थियो। सभामुख उपसभामुखज्यू इन्दिरा राणा पटक पटक विदेश भ्रमण गइरहनुहुन्छ, 17 पटक जानुभयो होला सायद अहिलेसम्म। कति पटक राज्यलाई जानकारी दिएर जानुभएको छ, कति पटक राज्यलाई जानकारी नै नदिकन जानुभएको छ। उहाँमाथि कस्ता कस्ता आरोप लागेका छन् तपाईँले सुन्नुभएको छ। बालबच्चा बेचेकादेखि, अमेरिका जानलाई सिफारिस गरेकादेखि, अरू के के भनौँ।
भन्नु न, तपाईँले थाहा पाए जति भन्नुहोस्।
उहाँ यति बेला अब फेरि त्यही त्यो 5 जना बच्चाको केस फेरि बल्झिएको छ। अब सभामुख एकदम योग्य मान्छे भनेर बनाएको, मैले आरोप लगाउन खोजेको होइन है, उहाँ विवादित कसरी हुनुभयो भनेको नयाँ भन्ने व्यक्तिहरू। अब रविजीको प्रसङ्ग अर्को छ फेरि, हो, डिपीजीको प्रसङ्ग अर्को छ फेरि। अब स्वर्णिमजीमाथि यो नेपाली नै होइन, यो विदेशी बिहा गरेर बसेको, यो जागिरे हो, नेपालमा अहिले अवसर पाएर सांसद बन्यो भन्ने आरोप उहाँलाई पनि यत्तिकै छँदैछ।
म
सुमनाजीमाथि विदेशी बुहारी भन्ने आरोप छँदैछ। अब प्रधानमन्त्रीज्यूका भाषाअनुसार त कतिपय तरिकाले घुमाउरो पाराम भन्यो भने नेपाल घुम्न आउँदाखेरि झुकिएर फ्याट्ट भाग्यले साथ दिएर सांसद बनेको भन्ने छ। नयाँ भनिएकाहरू सिके राउतहरू, अब फेरि मधेसबाट आउँ, पढे लेखेको विद्वान महान वैज्ञानिक भनेर भनिएका सिके राउतहरू आफै आफै लडेर बसिरहेका छन्। रेशम चौधरीहरू श्रीमान श्रीमती लडेर बसिरहेका छन्, नयाँ भनिएकाहरू। अब पुरानै भने पनि मण्डलेकै संज्ञा लागे पनि राजेन्द्र लिङ्गदेन युवा नेतृत्व भनेर काङ्ग्रेसको महाधिवेशनको सभाबाट बोलेको त तपाईँलाई याद छ। रगत उम्लनेवाला राजेन्द्र लिङ्गदेन, आमाको रगत खानेवाला राजेन्द्र लिङ्गदेनको अहिले धवलजी र राजेन्द्र लिङ्गदेनको झगडा चलेको चलै छ, आपसमा जवाफ दिएको छ, बस्या छ, भएको छ। अब नयाँलाई पठाएर हुन्छ के? तपाईँहरू जस्तालाई राज्यमा सत्तामा पठाएर पनि ग्यारेन्टी के छ जनता?
हो
अब अन्तिम मेरो खास प्रश्न के हो भने जनताले कसलाई विश्वास गर्ने, किन तपाईँहरूलाई नै विश्वास गर्नु पर्यो? अब तपाईँहरू पनि फेरि दुनो सोझ्याउन आउँदै हुनुहुन्छ।
अब पहिलो कुरा मलाई
दुर्गा प्रसाईलाई डोर्याएर, दुर्गा प्रसाईलाई अघि लगाएर, होइन, दुर्गा प्रसाईलाई कृष्णको रूप धारण गरेर रथमा बसालेर अनि तपाईँहरू पछाडि अर्जुन बनेर तिर हान्दै हुनुहुन्छ, अनि जाउँला र लुटेर खाउँला भन्ने सोच्दै हुनुहुन्छ, होइन? दुर्गा प्रसाईको कार्यकर्ता त अब तपाईँ पनि बन्दै हुनुहुन्छ।
एकदम अब यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, अब मलाई भन्न दिनुहोस्। अब म जतिको मान्छे, यतिको बोल्न जान्ने मान्छे त्यो सत्तामा पुग्यो भने सुन्नुहोस्, त्यो पैसा लिइसके पछाडि तपाईँहरू सबैलाई भ्रष्टाचार गर्नु हुँदैन भनेर सुनाउँदै गर्दा मलाई सुन्ना कति हो होइन, हजुर 10 करोड रुपियाँ पैसा हजुरको भागमा छ भनेपछि किन मलाई 10 करोड दिने भए के गरौँ, खाउँ कि नखाउँ भनेर म सोध्छु कि तपाईँलाई, त्यो किनले थाहा नपाउने गरी कहाँ बुझ्ने भनेर गर्छु म?
कति ठग छ होला?
मैले गर्ने त किनले थाहा नपाउने गरी हो नि त, हो स्पष्ट मैले गर्ने त्यही हो।
हो हो,
अनि तपाईँ यता फर्केर हेर्नुहोस्, क्यामेराले पनि खिचिया छ होला, यत्तिकै अनुहार भएको मान्छेले चाहिँ यो देशमा भ्रष्टाचार गरेको छ कि छैन होला,
गरेकै होला।
होइन? यो भ्रष्टाचार गर्न नमिल्ने खाले छ त यो अनुहार। नगर्दै हुन्थ्यो भने नगर्दै हुन्छ होस् भन्न मात्रै पाइन्छ, नगर्ने खाले यो अनुहार छ भन्न मिल्दैन।
विश्वास किन गर्ने भन्नेको हो?
अर्को कुरो, म भ्रष्टाचार गर्दिनँ, यो मान्छे इमान्दार छ, इमान्दार छ, यो बेमान होइन र यसलाई सत्तामा पुर्यायो भने यसले घुस नखाइकन देशको सेवा गर्छ भन्ने विश्वास भएका 5 जना मान्छे खोजिदिनुहोस्। यसले भ्रष्टाचार गर्यो भने जेल मलाई हाल्नु यसले गर्दैन भनेर ग्यारेन्टी गर्ने मान्छे 5 जना खोजिदिनुहोस्। 5 जना पाएँ भने नि म प्रधानमन्त्रीभन्दा 3 तह माथिको हुन्छु। मलाई 5 जना मान्छे पाउँदिनँ मैले त्यहाँ।
यो देशमा सबै भ्रष्ट छन् त्यसो भए
छैनन्। जो पदा पुग्छन् सबै भ्रष्ट हुन्छन्। जम्मै चोर मान्छे हुन्, जम्मै मान्छे चोर होइनन्। जम्मै मान्छे चोर हुन्, तर चोर त सबै मान्छे हुन् नि। हो, अहिलेको अवस्था त्यो भयो। अहिलेको अवस्था चोर जति जम्मै मान्छे हुन् भएको त्यो। अब मैले के भने अब त्यसकारण यो जाँदा त्यो जाँदा, किनभने हामी परिवर्तन गऱ्यौँ। राणाले खायो भनेर बहुदल ल्याएको, बहुदलले देशै बेच्न लाग्यो भनेर बिपी लखेट्या रे। महेन्द्रको भनाइअनुसार त बहुदलले अप्ठ्यारो पारेर लखेट्या हो, बिपीले पो बहुदल चुड्यो राजाले, हो निरङ्कुश आयो भन्छ नि त होइन। पञ्चायतले एक्लै खायो भनेर मान्छे थुनो लखेटो भनेर यी कम्युनिस्टहरूलाई लिएर आएर हामीले बहुदललाई लिएर आएको हो, हो कि होइन?
हो
अनि यिनले खान थाले भने पछाडि माओवादीलाई भोट हाले, माओवादी आए पछाडि उस्तै भयो भने पछाडि रविलाई भोट हाले, रवि माओवादीभन्दा फास्ट यिनीहरू जस्तै भयो होइन। Thank you go, त्यही भएर गो, उस्तै भएको हो कि होइन? भनेदेखि भोलि बिहान चुनाव जिते पछाडि बोधराज नेउपाने चाहिँ मन्त्री खान किन नजाला? जान्छ, जान्छ डेफिनेटली हो। यही सिस्टम रह्यो भने मैले नखाए पनि मेरो श्रीमतीले, मैले नखाए पनि मेरो छोरालाई भ्रष्टाचारी बनाउँछन्, किनभने हजुरलाई पनि राखेको छ। मेरो छोरोसँग त एकैचोटि सम्पर्कमा जान्छन्। म तपाईँलाई अर्को उदाहरण दिन्छु। आज 100 जना युवाहरू बोलाउँ, हामी सँगै बस्ने, हिल्टनको साउ पनि बोलाउँ, हिल्टनको साउलाई भेटाए पछाडि 100 जनालाई परिचयात्मक कार्यक्रम राखौँ। 100मा 100 तपाईँ म उहाँ उहाँ बाटा आएको होइन, कलेजको उसको सबै ठाउँबाट लिएर आउँ। त्यहाँबाट निस्केको 2 वर्ष 5 वर्ष पछाडि पनि 79 जनाले मैले हिल्टन साउलाई चिनेको छ, हात मिलाएको छु, एउटा कार्यक्रममा हामी सँगै बसेका छ, परिचयात्मक कार्यक्रम थियो, हामीले सँगै बसेका छौँ भन्छ कि भन्दैन? जयवीर सिंहलाई भेटिछु मैले भन्छ कि भन्छन्? बिर्सिन्छ, बिर्सिन्छ 100ले।
भन्ला, बिर्सिनु
अनि अरू 100 जना मध्ये तपाईँको र हाम्रो त्यहाँ भेट भएको थियो र भन्नुपर्छ। 5 दिन पछाडि हामीले बाटा भेट्दाखेरि चिन्छौँ र बाँकी 100लाई चिन्छौँ?
न।
परिचयात्मक कार्यक्रम उति हो, एक एक मिनटभित्र आफ्नो परिचय राखेर हात मिलाएको मात्रै जम्मैले। तर नेताको छोरो भएको हुनाले जयवीर हो, जयवीर सिंह देउवासँग मेरो भेट भएको छ भन्ने त 79मा 79ले बिर्सिँदैन नि त, अरू 98लाई बिर्सियो भने पनि हो। मैले भन्न खोजेको त्यसकारण त्यहाँ पुगिसके पछाडि भोलि मेरो छोरोलाई पनि यहाँ आइसके पछाडि करप्टेड बनाउँछन्। मन्त्रीको छोरो भने चाहिँ हजुर के छ हो, अब सुन हो।
त्यसैले हो राष्ट्रसभाका नेताहरू पनि विवादित बनेको।
अब त्यसकारण मैले के भने भनेदेखि हामी इमान्दार बेमान जम्मै होइनौँ, तर त्यहाँ पुगे पछाडि बेमान भयौँ। त्यसकारण बेमान नहुनका लागि हामीले 3वटा कुराहरू चाहिन्छ, किनभने बेमानी गर्नुको कारण पनि खोज्नु पर्यो। अब चुनावमा लड्न खर्च चाहिने भयो, अलिअलि जोगाड गर्न पर्ने भयो, साथीभाइसँग माग्न पर्ने भयो, चन्दा उठाउनु पर्ने भयो, चन्दा दिया साथीलाई अप्ठ्यारो पर्दाखेरि नसगाए के गर्नु, त्यसलाई सघाउँदा न्याय मर्ने भयो हो, उसँग सहयोग ल्याएछ, गुण तिर्दा न्याय मर्ने भयो हो, माया र न्याय मिल्दैन भने जस्तो गुण तिर्दा न्याय मर्ने भयो एक। दोस्रो, अब भोलि छोडे पछाडि के खाने भन्ने समस्या, भविष्यको समस्याले नेता जस्तो भयो, भोलि फेरि गएर जागिर खान पनि पाइएन होइन, यताउति गएर काहीँ अल्झे पनि 10-15 हजार दिन्थे, पठाओ गरेर भने पनि खान पाइन्थ्यो होला भनौँ भनेदेखि यति गयो होइन।
मन्त्री भइसकेको मान्छेले के पठाओ चलाउनु
सुन्नु सुन्नु, मन्त्री भइसक्यो मान्छेले पठाओ के चलाउनु होइन, त्यतातिर अप्ठ्यारो पर्ला। त्यसकारण पठायो नै चल्न फर्किनुभन्दा त बरु अलिकति घुस खाइदिँदाखेरि प्रसाद न हो होइन, दुःखै गरेर कमाएको त हो, दुःखै गरेर यो पदा पुग्या हुनाले नै पाएको हो भनेर त्यसलाई अलिकति चटनी लाउन थाल्यो। अनि त्यसपछि मती बिग्रिँदै जाने नि त हो होइन। हिजोको दिनमा त बाँसका निम्ति मात्रै बाँस भए पुग्थ्यो नि त, कम्युनिस्ट नेताहरूले त बाँसको आशले नै काठमाडौँका निवार्ने बिगार्या हो होइन। चारन जग्गा दिइहाल्ला ससुरालाई, त्यो मैले 3 दिन लाएर हिँडेर ताप्लेजुङ त पुग्नु परेन, आठराई त जानु परेन होइन, सिन्धुपाल्चोक त पुग्नु परेन अमृतपुरलाई होइन।
होइन। वैवाहिक सम्बन्धलाई त त्यसरी किन हेर्नु?
त्यो को हुने, यो जम्मैले निवार बिगारे पछाडि आशै त्यही त हो नि, काठमाडौँकै निवार चाहिने त होइन, सहरकै निवार चाहिने।
होइन? त्यो सेउलीको निहार किन बिहे नगरे त? सिन्धुपाल्चोकको माथि सेउलीको निहारकी छोरी गरे भए र निहारै गरे भए पनि हुन्थ्यो नि त। सिन्धुपाल्चोक सेउलीको निहारकी छोरी नहेर्ने, यहाँ आएर अष्टलक्ष्मी हेर्ने त होइन? त्यो भएको हुनाले मैले भनेको यो कुराहरूलाई राज्यले जनताले तिरेको करबाट, राज्यले त आलु फलाएर बेच्ने होइन, जनताले तिरेको करबाट जनतालाई भविष्य बचत आफै गर्दै जतिसुकै काम गरोस्, जति काम गरे डुबे पनि जेसुकै गरे पनि उमेर पुगे पछाडि त भत्ता आयो नि। अहिले जिन्दगीभर 1 रुपियाँ कर नतिर्ने मान्छेको नि नागरिकताले 68 पुगे पछाडि 70 पुगे पछाडि त पैसा पायो नि 5,000 हो। त्यस्तै 61 पुगे पछाडि उसको तलब आउँछ, ऊ ढुक्क छ। भविष्यमा मलाई 61 वर्ष कुर्नु हो, त्यो कुर्छ। स्वास्थ्यमा लिएर गएर प्रिमियम राख्थे, धनीले कार किन्दा दिन होइन। विनोद चौधरीले ल्यान्ड क्रुजर पाडो किन्यो अथवा ल्यान्ड क्रुजर पाडो V8 किन्यो भने 6 करोड, दुर्गा प्रसाईले पोहोरको साल 6 करोड किन्यो, त्यसमा 4 करोड 30 लाख कर छ, 1 करोड 70 लाखको न हो, 1 लाख डलरको नि त होइन, 1 करोड 40 लाख होइन, 1 लाख डलरको कार हो त्यो। 1 लाख डलर विश्व बजारमा त 1 लाख डलर हो, 1 लाख डलर यहाँ आउँदाखेरि 6 करोड पऱ्यो भने पछाडि 3 करोड 60 लाख रुपियाँमा, ल 60 लाख नाफा खाएको भयो भने 4 करोड 60 लाखमा 4 करोड त कर तिर्या हो, त्यसको 10% भने 40 लाख हुन्छ। 40 लाख दुर्गा प्रसाईलाई उपचार गर्न लागेन नि। अनि 1 रुपियाँ नतिर्ने मान्छेलाई पायो नि त उसले कार चढ्दाखेरि पनि गरिबको छोराले पायो त उपचार
तपाईँले आफैले पनि भन्नुभएको छ यो, किनभने तपाईँका यी एजेन्डाहरूको सम्बोधन दुर्गा प्रसाईले गरेको खण्डमा म उनको दलमा समावेश हुन्छु।
होइन। जान्छु
अब तपाईँ मलाई बताउनुहोस्, दुर्गा प्रसाईको भविष्य के हुने देख्नुहुन्छ नेपाली राजनीतिमा? अन्त्यमा यो बताउनुहोस्।
काहीँ केही त्यो दुर्गा प्रसाईको भविष्य काहीँ केही छैन, क्षेत्रीय पार्टीको रूपमा आउँछ।
अब राजा छोडे भनेर उनको आलोचना राज संस्थाका समर्थकहरूले उनको आलोचना गरेर उठीबास छैन।
उनले राजा छोडेका छैनन्। त्यो जेसुकै गरून्, ती पाङ्रेलालहरू हुन् राजावादीहरूको। मैले जेसुकै भन्नुहोस् तपाईँले, सबैभन्दा खराब यो देशमा कि त राजसभामा पुगेको भड्केर गएको कार्यकर्ता छ, कि त राजावादीहरूको तलको झुन्ड छ, झुन्ड छ। छातीमै राजाको फोटो बनाउने, सुन्नुहोस्, छातीमै राजाको फोटोको ट्याटु छाप्नेहरू, पाहुरामा राजा रानी राख्नेहरू हो, गन्जी राजा रानीको लाउनेहरू, यी राजावादीहरू होइनन्।
देखाउनु न सामाजिक सञ्जालभरि दुर्गा प्रसाईलाई फटा भनेको
उनीहरूलाई चित्त दुख्ला। त्यो अहिले पनि राजा आउँदाखेरि तपाईँको राजा लिएर आउने भने पछाडि म राजालाई पनि स्वीकार्छु भनेको छु मैले, तर राजा लोक कल्याणकारी भएर आउनु पर्यो। राजा पूजा गर्नलाई हिजोको जस्तो निराजुको मुलुक भनेर ज्ञानेन्द्रलाई नै राजा नभएको देश भए पछाडि लुटपाट मचिनी भएर 2007 सालमा जय नेपाली काङ्ग्रेस कि जय भनेर लुटे नि त त्रिभुवन भागे पछाडि देशमा राजा छैन यो निराजुको मुलुक भनेर त्यो बेला कानुन राजा नभए पछाडि कानुन लाग्दैन भनेर लुट्या हो नि त। नेपाली काङ्ग्रेस कि जय भने भित्र छिरेर राँगो काटेर खाए, बलात्कार गरेका छन्, पसल लुट्या छन्, घरको धनबालो लुट्या छन्, हैँसे हाँडी माटोको हाँडी सुद्धा चोरिएको छ। अनि अस्ति त्यो 50 52 55 सालसम्म पनि अझै पनि तपाईँको विद्यमान तपाईँको गाना नै पर्या होला होइन। तेरा घर त काङ्ग्रेस पर्सोस् सराप्दाखेरि, तेरा घर त काङ्ग्रेस पर्सोस् भनेर बुढापाकाहरूले सरापेको तपाईँलाई थाहा छ नि। त्यो निराजुको मुलुक हुन्छ अरे भने पछाडि त्यो कन्डिसन भएको हुनाले 2.5 वर्षीय होइन 28 महिना 27 महिना 27 दिनको ज्ञानेन्द्रलाई लिएर गएर शिरपेच लगाइदिएर राजा स्थापना गर्दै पछाडि लुटपाट हरायो, लुटपाट हरायो यो देशमा।
झन्डै 3 वर्षका
अनि त्यो साह्रै नाम लियो नेपाली काङ्ग्रेस जिन्दाबाद भनेन त्यो भिडले, नेपाली काङ्ग्रेस कि जय भनौँ घरभित्र गयो।
काङ्ग्रेसले विद्रोह गरिरहेको थियो, काङ्ग्रेसको नाम लियो, फ्याट्ट गयो, लुट्यो।
हेर्नुहोस् है, त्यो लुटेर खाए त्यहाँ। हामी ती लुटेराहरू त्यतिखेर 7 सालका डाका भनेर भन्ने मान्छेहरू अहिले पनि दुई चारजना अझै जीवित छन्, हाम्रो काभ्रेमै भएका पनि धेरैजना मरे। कसका बाउ हुन्, कसका काका हुन्, कसले कहाँबाट पैसा लिएर आएको, कसले कसो खसी खाएको त्यो पनि थाहा छ। अहिले पनि गाउँभरि मान्छेले भेटिया पनि छ। हेर्नुहोस् है, अहिले पनि भेटिन्छन् यी 7 सालका डाका भनेर भन्छन्, न्यु रिस उठ्याइदिन भन्ने मान्छेहरू अहिले नेपालमा छ्यापछ्याप्ती भेटिन्छ।
भनेपछि प्रसाईले राजा छोडेका छैन।
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, मैले भन्न खोजेको राजा पनि त्यो हुनु पर्यो, आउनु पर्यो। मैले त अझ के भन्दैछु भनेदेखि अब देश र जनतालाई आनन्द दिने राजा होइन, रिल्याक्स दिने राजा चाहिन्छ। किनभने अब बोधराजलाई राजाको जरुरत छैन, राजाको जरुरत मेरो छोरालाई छ।
बोरालाई मैले बोर्डिङ पढाइछु। आनन्द बुझ्दैन, रिल्याक्स बुझ्छ। रिल्याक्स बुझ्ने राजा भएर आउनुपर्छ, जनतालाई रिल्याक्स दिनुपर्छ। लोक कल्याणकारी राजा, चक्रवर्ती राजाहरू भनेर भनिन्थ्यो पहिला। अन्याय गरो भनेदेखि त्यो राजाले समाउँथे होइन। दशरथ चक्रवर्ती राजा हुन्, जनक चक्रवर्ती राजा हुन् होइन, त्यो होइन सन्तोन चक्रवर्ती राजा हुन्, राजा भरत चक्रवर्ती राजा हुन्, हरिश्चन्द्र चक्रवर्ती राजा हुन्। चक्रवर्ती राजा भनेको अन्य राजाहरूलाई पनि उनले बोलाए पछाडि अरू राजाहरूले पनि कुनै राज्यमा जनतालाई अन्याय गर्यो भने, जनतामाथि शोषण गर्यो भने त्यो राज्यलाई त्यो चक्रवर्ती राजाले न्याय गरे पछाडि गर्थे। हामीकै पनि चलन छ, नपाए न्याय गोर्खा जान खोज्न कविता लेखेर राखिदिएको छ रामशाहको न्याय, रामशाह बठा।
न्याय नपाए गोर्खा जानु भन्नुको कारणै
किनभने काठमाडौँमा त मल्ल राजा थिए, किन गोर्खा जानु भनियो त, राजा त यहीँ थिए नि। भने पछाडि गोर्खाका राजाले चाहिँ न्याय गर्दा अन्याय गर्दैनन् भने उनीहरूले न्याय लिन जानु भनेको थियो। त्यो किसिमको हुनु पर्यो त्यसलाई होइन। अब अहिले आएर पूजा गर्ने राजा काम छैन, संवैधानिक राजा काम छैन, राजनीति नगर्ने राजा हुन्छ त्यो छैन। राजा लिएर आएदेखि भयो भयो भनेर उफ्रिने, रवि निक्लेर आए पछाडि सिटामोलै खाए जस्तो जरै गर्छ भन्ने। रवि सिटामोल होइन नि, रवि लगायतको टिम हो जसले प्रोग्राम बोकेर राज्यमा जाओस्, जनताको कल्याण हुन्छ। प्रोग्राम बोक। अहिले पनि रासोपा, यो रासोपाले 84मा बहुमत ल्याउँछ, मैले पटक पटक भनेको छु, 35 लाख भोट आउँछ, स्पष्ट बहुमत ल्याउँछ। तर टर्म्स एन्ड कन्डिसन भनेको छु, रासोपाका सभासदहरूले रवि रवि मात्रै भन्ने, राष्ट्रिय समस्याको बारेमा बोल्दै नबोल्ने गर्ने भनेदेखि 84सम्ममा यिनै बाँकी रहेकाले पनि जित्दैनन्, रविको त कुरै छोडिदिनुहोस् न।
प्रसाईजीको भविष्य सोध्दैछ।
अनि त्यसकारण प्रसाईजी त अब भविष्य होइन, भविष्य भर्खर छिर्दैछन्। उनले भर्खर मलबिउ जोडे, मकै छर्ने कार्यक्रम छ। मकै छर्दाखेरि मकै छरे पछाडि पानी उतिखेर दर्के पानी पऱ्यो भनेदेखि बर्बाद हुन्छ, जालो लाग्छ, टुसो छेर्न सक्दैन। ठिक्क चिसो भइदियो भने टुसो बाहिर निक्लिन्छ। बेला गोडमेल भयो, मलजल भयो भनेदेखि प्रसाई मास्तिर जान्छन् त्यो थन्किने ठाउँ छ। अब उनी छर्दै नछर्दै मकैमा कत्रो घोघो लाग्ला भन्ने क्वेसन नसोध्नुहोस् न मलाई।
ठिक छ, त्यसो भए पर्खर हेरेर गरौँला। हवस् नेउपानेजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।